2मा विभिन्न स्वनिर्भर समूहलाई लिएर मिलन सभा सम्पन्न गरिएको छ। कार्यक्रममा जिल्लापाल आर बिमला मुख्य अतिथिका रूपमा उपस्थित रहेकी थिइन्। यसरी नै खण्ड विकास अधिकारी सुवर्ण मजुमदार लगायत विभिन्न विभागीय अधिकारीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा विभिन्न विभागको स्टलहरू राखिएको थियो। कार्यक्रममा सरकारी सहुलियतबारे अधिकारीहरूले अवगत गराएका थिए। कार्यक्रममा मुख्य अतिथिका रूपमा दार्जिलिङ रेन्ज आइजी अशोक प्रसाद उपस्थित रहेका थिए। उसरी नै अन्यमा कालेबुङ एसपी हरिकृष्ण पाई, एएसपी शेख मोहम्मद अजीब, राकेश सिंह, जगत साराहा राई, फुटबलर श्याम लामा आदि उपस्थित रहेका थिए। यसरी सम्पन्न कार्यक्रममा विभिन्न खेल प्रतियोगिताहरू पनि सम्पन्न भइरहेको थियो भने आज फुटबल प्रतियोगिताको फाइनल खेल कालेबुङ बनाम गोरुबथान माझ सम्पन्न भएको थियो।
विशेष गरी आज यहाँ प्रोग्राम के भइरहेको छ र कसले गरेको, दुई शब्द तपाईँहरूले भनिदिनुहोस् न।
आजको यो प्रोग्राम चाहिँ हामीले मिलनी सभा कम अन्तर्राष्ट्रिय महिला दिवस गरिएको र साक्यौँ एकता मल्टिपर्पज वुमन प्राइमेरी कोअपरेटिभ सोसाइटीद्वारा आयोजित गरिएको हो।
विशेष गरी आजको मुख्य अतिथि को आएको छ?
आजको विशेष गरी मुख्य अतिथि हाम्रो कालिम्पोङ जिल्लापाल आर विमला हुनुहुन्छ, डिएम हुनुहुन्छ।
देश प्रेसिडेन्ट कसलाई राख्नुभएको छ आजको दिनमा?
हाम्रो एसएचजीकै एकजना मेम्बर, साधारण मेम्बर श्रीमती दुर्गा राईजी हुनुहुन्छ। Board of director.
board of Director पनि हो।
विशेष गरी आज यहाँ के के को स्टल लागिरहेको छ?
आज यहाँनिर एआर डिपार्ट अनि हेल्थ, एग्रिकल्चर डिपार्टको र त्यहाँदेखि हाम्रै यहाँ सोसाइटीको एसएचजी ग्रुपहरूले आफ्नो प्रडक्टहरू लिएर यहाँनिर आज स्टल लगाइरहेको छ।
यहाँ कतिवटा एसएससीहरू आएर यहाँ तपाईँहरूसँग सहभागी भएर आज पार्टिसिपेट गरिरहेको छ?
62वटा, 62 एसएचजी।
आजको यहाँ प्रोग्रामहरूमा के के भइरहेको छ?
आजको प्रोग्राममा हाम्रो विशेष गरी हाम्रो यहाँको एसएचजी ग्रुपलाई एउटा अवेरनेस दिने काम हुन्छ है। जस्तो हेल्थबाट, एग्रिकल्चर डिपार्टबाट, ल्यान्ड रिफर्मबाट है, ल्यान्ड डिपार्टको हो है। अनि त्यहाँदेखि आएर हाम्रो के अरे ब्लकबाट हाम्रो जुन चाहिँ एसएलटी तोप्देन सर हुनुहुन्छ, उहाँले एसएचजी ग्रुपहरूलाई विशेष गरेर एसएचजी बारेमा अवेरनेसहरू दिनुहुन्छ। र चाहिँ अब आज वुमन्स डेको विषयमा पनि है, हाम्रो वुमन्सहरूले आजको दिनमा केही कल्चर प्रोग्रामहरू है, लेप्चा डान्स, भोटिया डान्स, नेपाली डान्स, यस्तै कविताहरू भनेर चाहिँ हाम्रो आजको प्रोग्रामहरू चाहिँ यही हुने गरेको छ।
विशेष गरी आज यो नारी दिवस तपाईँले किन मनाउनु भयो?
नारी दिवस त त्यसै पनि हाम्रो वुमन्सहरूको एउटा सेलिब्रेट गर्ने दिन है, त्यही गरेको थियौँ। र त्यसमा हाम्रो एउटा मिलनी सभा भनेर हामीले एउटा त्यो गरिरहेछौँ है। मिलनी सभा भन्नाले चाहिँ हाम्रो एसएचजीहरू है, जति पनि एसएचजीको मेम्बरहरू छ है, उनीहरू चाहिँ हाम्रो प्रत्येक हाम्रो प्रोग्राममा एटेन्ड गर्नु, सहभागिता लिनु सक्नुहुन्न है। किनभने त्यहाँबाट हाम्रो डिपार्टमेन्ट डिपार्टमेन्ट हाम्रो छुट्टै छुट्टै तरिकाले उनीहरू मेम्बरहरूले एटेन्ड गर्ने गर्छ है। त्यसै कारण यो मिलनी सभामा चाहिँ हामी सबै होल मेम्बरहरूलाई लिएर एउटा गेट टुगेदर पार्टी जस्तो टाइपले होइन, एउटै भाँडामा पकाएको खाना खाने र सबैजना एउटै हलमा बसेर कार्यक्रम गर्ने एउटा के अरे उनीहरूले धेरै कुरा भेटघाट गर्ने र के अरे हाम्रो जुन चाहिँ डिपार्टमेन्टमा को कस्तो छ भन्ने कुरा होइन, कोहरू चाहिँ हाम्रो डिपार्टमेन्टको ठुलो हो र को चाहिँ हामीलाई केमा चाहिँ हामीलाई चाहिन्छ भन्ने कुराहरू चाहिँ अब हामीले यो मिलनी सभाद्वारा चाहिँ हामीले हाम्रो मेम्बरहरूलाई चाहिँ, एसएनजी मेम्बरहरूलाई चाहिँ बुझाउन सक्छौँ भन्ने एउटा है प्रोग्राम चाहिँ यो मिलनी सभा हो।
भेटाघाटा गर्ने एसएचजीलाई चाहिँ बुझाउनको लागि।
हुन्छ।
यसरी नै हजुर।
विशेष गरी तपाईँहरूले कसैलाई सम्वर्धना दिनुहुँदैछ आजको दिनमा?
हजुर, हामीले सम्वर्धना भन्दा चाहिँ हाम्रो एसएचजीमा जति पनि 60 वर्ष पुगेर बेसी, 60 वर्षदेखि उँभोका जति पनि हाम्रो महिलाहरू छन् है, नारीहरू छन्।
यसरी नै आजको कार्यक्रममा साक्योङ एकता मल्टिपर्पज वुमन प्राइमेरी कोअपरेटिभ सोसाइटीद्वारा आयोजित मिलनी सभा एवं।